यो देशमा चाहिँ 27 खरब ऋण पुऱ्याएको कारण के हो भन्दाखेरि प्रदेशमा चाहिँ 550 जना सांसदहरू छ, त्यहाँ चाहिँ 1 खरब 30 करोड 60 लाख चाहिँ वर्षको चाहिँ खर्च छ होइन। राष्ट्रिय सभामा 59 जना, उनीहरूको कामै छैन। 165 जना प्रतिनिधि सभाको सांसद भयो। सामान्य पार्टीमा के गर्छ, 50 जना चाहिँ नेताहरूको वाइफहरू आउँछ, 60 जना के हुन्छ अलिकति घुस दिएको र आफ्नो गर्लफ्रेन्डहरू राखेर 275 जना सांसद पुऱ्याउँछ। त्यो कारणले गर्दाखेरि यो देशमा जनता र गरिबहरूले तिरेको यो ट्याक्सको पैसाले उनीहरूले मोजमस्ती गरेछ, उनीहरूको नेपो बेबीहरूले विदेशमा इन्भेस्ट गरेको छ, उनीहरूले चाहिँ स्विस ब्याङ्कमा चाहिँ 426 मिलियन युएस डलर राखिसके। यो देशमा चाहिँ 27 खरब।
ल हेर्नुहोस्, उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ एक टेलिभिजन कार्यक्रममा, सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी केही कुरा गर्छौँ। 27 खर्ब ऋण कसरी नेपालीको थाप्लोमा एकजना बच्चा जन्मिँदा बित्तिकैबाट 80,000 भन्दा माथि उसको थाप्लामा ऋण छ। कसरी 27 खर्ब ऋण लिएका छन् यी जुकाहरूले, भ्रष्टाचारीहरूले भने देशलाई भ्रष्टाचार गर्न अनि देश हरिकङ्गाल बनाउन मात्र। अनि यो प्रदेश किन चाहियो हामीलाई? गाउँ गाउँमा छोटे राजाहरू किन चाहियो हामीलाई? तिनीहरूलाई हाम्रो करबाट तलब दिन मात्र? पहिला एक राजा थिए भने अहिले छोटे राजाहरू गाउँ गाउँमा सयौँ राजा, हजारौँ राजा जन्मेका छन्, छोटे राजाहरू। अनि कालो धन जति घरमा थुपार्ने अनि विदेशबाट ऋण ल्याउने, 27 खर्ब पुर्याउने भनेपछि यी भ्रष्टाचारी जुकाहरूले देशलाई कुन दिशातिर लग्दैछ भन्ने कुरा त आम नेपालीले बुझ्नुपर्छ नि। तर ती भेडा झोलेहरूले बुझ्दैनन् फेरि। जुन भेडा छन् मासु भातमा बिक्ने, तिनीहरूले बुझ्दैनन् कदापि पनि हाम्रो देश कुन हालतमा पुग्यो, हामी कस्तो भयौँ, हाम्रो बालबच्चाको भविष्य के हुने हो भनेर चाहिँ ती भ्रष्टाचारी जुकाका झोलेहरूले केही बुझ्दैनन्। र आम जनताले माग गर्नुपर्छ कि प्रदेश खारेज हुनुपर्छ नेपालमा। यी प्रदेश खारेज नगर्दासम्म छोटे राजाहरूले गुन्डागर्दी, धाक धम्की होइन, ठेक्कापट्टा यो सबै गरेर हरिकङ्गाल देशलाई बनाएर देश बिजोग बनाउने हुन्, अरू केही पनि होइन। त्यही भएको कारणले प्रदेश खारेज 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 भनेर अभियान चलाउनुपर्छ आम नेपाली जनताहरूले। अध्ययन गरेर मात्र बोल्नु भएको छ उहाँ।